रवि लामिछाने आफ्नै हातले चाहिँ ल्याएको होइन, तर भरिया बनेर रोशनी गुरुङलाई ल्याउन लाएको त देखियो प्रतिवेदनबाट।
हजुर,
रवि लामिछानेको पैसा ल्याउने भरिया त अहिले जेलमा हुनुहुन्छ बिचरा। त्यो एकजना चेली किन? ऊ बाहुन हो, ऊ जनजाति हो। यो देशमा जनजाति, दलित, महिला, निर्धन मान्छे छ भने उनलाई मात्रै कानुन लाग्ने हो। अब मैले भने प्रचण्डले मेरै हातले त एकजना पनि मान्छे मारेको छैन नि भनेर छुट पाउँछन्? पाउँछन् हो, मेरै हातले चाहिँ ल्याएको छैन नि सहकारीको भन्ने।
त्यो त पाउँदैन।
तर सार्वजनिक शौचालयमा अरूका दिसा पिसाब गरेको ठाउँ सफा गरेर दैनिक ज्यालादारीमा पैसा कमाएको एकजना दिदीको पैसा रवि लामिछानेज्यूले खाइदिनु भएको छ नि त। यिनीहरूको गठबन्धन भनेको महाकाली सन्धि पास गर्दादेखिको 31 वर्ष अगाडिको गठबन्धन। महाकाली सन्धि पास गर्दा पनि काङ्ग्रेस एमाले एकै ठाउँमा थियो, मिलेर गरे हो। एमसिसी पनि मिलेर गरे हो, नागरिकता विधेयक पनि मिलेर गरे हो। गठबन्धन अहिले मात्रै देख्नुभयो। त्यही गठबन्धनमा जाने नयाँ भनेर तपाईँहरूले भनेको अर्को एउटा गठबन्धनमा थपिएको यो रासपा भन्ने हो। डरले थुरथुर थुरथुर थुर हुँदै पुरार हुँदै हुँदै कार्यकर्ता सबै बोलाएर सामाजिक सञ्जालबाट कस्तो केटाकेटी के यस्तो पनि हुन्छ। विश्वको अरू देशमा हुने भए यो संसारको सबभन्दा हास्यास्पद एउटा र घिनलाग्दो चित्र हो, जहाँ कानुनको कार्यान्वयन गराउने मन्त्रालयको मन्त्री भइसकेको मान्छे प्रहरीले पक्राउ गर्छु भन्दाखेरि रुँदै रुँदै कार्यकर्तालाई आऊ न हो मेरो कार्यालयमा आएर घेरिदेऊ भन्छ। त्यो केटाकेटी पारा पनि हुन्छ। अनि जनता फेरि उस्तै छन्। फेरि जनतालाई चाहिएको छ यस्तै लुट्ने, ठग्ने, होइन, तपाईँको चाहिँ विदेशी एजेन्ट। यो देशको जनता नै खराब छ एक नम्बर।
हजुर,
हेर्नुहोस्, तर नबुझिकन गरेको यस्तो गल्ती कमी कमजोरीमा चाहिँ माफी हुन्छ जनतालाई पनि। रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर कारवाहीको सिफारिस गर्ने त रासपाकै नेता हो नि त। मैले बनाएको हो र त्यो प्रतिवेदन
प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको छ।
उहाँले आफै लेख्या हो, ल्याएको त रोशनी गुरुङले हो नि त। प्रचण्डले मेरै हातले त मान्छे मारेको छैन नि भने जस्तै मेरै हातले त पैसा ल्याएको छैन नि भन्नु एउटै हो। त्यसैले प्रचण्ड, रवि लामिछाने, ओली, देउबा यी एउटै हुन्। धनराज गुरुङ उहाँ पनि जेल जानुपर्छ। स्वागत नेपाल बोल्दैछ। मैले के भनेको थिएँ, नागरिकता ल्याऊ, नागरिकता लिएनौ भने तिमी गोलखाडी जान्छौ, तिमी मात्रै होइन तिम्रो टिमै गोलखाडी जान्छ। होइन नलिए पनि हुन्छ, भगवान्को कहाँ नागरिकता हुन्छ भन्थे। नागरिकता नभएको हुनाले टिमै गोलखाडी गयो मन्त्रीमण्डलबाट, होइन। दोहोरो पासपोर्ट प्रयोग गरेको विषयमा कसैलाई छुट दिनु हुँदैन। हेर्नु, त्यो भएको हुनाले त्यो चल्छ, त्यो अपराधै हो। नागरिकताको विषयमा उहाँको कुनै अपराध छैन। हेर्नुहोस् है, अब यो अहिलेको सहकारीको सबै उहाँले गर्नुपर्छ भनेको होइन। प्रचण्डले जसरी 17,000 चाहिँ होइन 5,000को चाहिँ जिम्मा लिन्छु भन्नुभयो नि, प्रचण्ड जति मात्रै इमान्दार हुने हो भने रवि लामिछानेले मेरो 15% मात्रै सेयर थियो, म 15%को मात्रै जिम्मेवारी लिन्छु भन्नुपर्छ के।
हजुर
प्रचण्डबाट उहाँले त धेरै सिक्नु भएको छ। आफ्नो एक रुपियाँ पनि नहालिकन कमिसन बापत, कमिसन भनेकै तपाईँको लुट हो, कमिसन बापत सेयर लिने गरेको ओली, देउबा, प्रचण्ड, झलनाथ सबैले छ।
हजुर
यस्तै गर्नु पर्दो रहेछ भनेर अघिल्लो जेनेरेसनबाट सिकेको उहाँले त्यही हो। मेरो पैसा एक रुपियाँ पनि थिएन, 15% चाहिँ मैले त्यही कमिसन बापतको यताउता गरेर होइन छद्म रूपमा प्राप्त गरेको हो भनेर भन्नुभयो। त्यो त उहाँले सिक्नु भएको छ नि त, यो 15%को जिम्मा लिन्छु भनेर पनि सिक्नुपर्छ होला सायद। त्यो भएको हुनाले विषयवस्तु उहाँमा मात्र केन्द्रित होइन।
हजुर,
बिचरा त्यो जुम्रामा पिएचडी गरेको एउटा मान्छेले भनेछन् होइन, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको बुझेनन्। त्यो क्लिन चिट भनेको बुझ्नलाई कानुन पढेको हुनुपर्छ। उहाँहरूले अपव्याख्या यस्तै गर्नुहुन्थ्यो, एमसिसीको पनि अपव्याख्या गर्नुहुन्थ्यो स्वर्णिम वाग्लेले। मैले भन्दै थिएँ एमसिसीले नेपालमा यो खर्च विवरण बुझाउन बाध्य हुने छैन भन्ने कुरो एमसिसीको चाहिँ कम्प्याक्टमा लेखेको छ भनेको तिनले त्यही जुम्रामा पिएचडी गरेको जुम्रा मात्रै बुझे होइन। मैले भनेको कुरो प्रमाणित भयो। महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई के भनेर गयो? स्वागत नेपालहरूले भनेको ठिक रहेछ, एमसिसीले आफूले गरेको खर्च विवरण नेपाल सरकारलाई दिन बाध्य छैनौँ भनेर भन्यो। पासपोर्टमा त उहाँ अपराधी नै हो, पासपोर्टमा त अपराधी नै हो।
धेरैले बुझेका छैनन्।
उहाँले एकैचोटि दुईवटा देशको पासपोर्ट प्रयोग गर्नुभएको थियो, अपराधी नै हो।
कानुन आकर्षण हुन्छ,
कानुन आकर्षण र मुद्दा लागिसकेको उहाँले चाहिँ प्रभावित पारेर अनि मुद्दा नचल्ने निर्णय सरकार बनाउन विश्वासको मत दिने शर्तमा उहाँको पासपोर्ट सम्बन्धी मुद्दा नचलाउने, तत्काललाई नचलाउने निर्णय मात्रै गरेको, त्यो मुद्दा फेरि चल्नुपर्छ, चल्छ, कुनै न कुनै दिन चल्छ, हामी गएर पनि चलाउँछ।
सरकारले चाह्यो भने चलाउन सक्छ।
तपाईँले प्रश्न रविको मात्रै किन सोध्दै हुनुहुन्छ, छविको किन सोध्नुहुन्न? छविलाई किन पक्राउ गरेको किन भन्नुहुन्न? को तपाईँ छविबाट पैसा खानु भएको छ कि तपाईँ उहाँको कार्यकर्ता हो?
रोशनी गुरुङलाई किन पक्राउ गरेको तपाईँ किन भन्नुहुन्न? रोशनी गुरुङ तपाईँको दुश्मन हो कि जनजाति भनेर तपाईँ त्यसलाई चाहिँ छातीमा छुरी हाने हाने गर्नुहुन्छ? ढाका प्रसाद श्रेष्ठलाई अलिकति आरोप लाग्दाखेरि 24 घन्टाभित्र किन हटाएको भनेर तपाईँ किन भन्नुहुन्न? किनभने रवि लामिछाने बाहुन हो, तपाईँ त्यसको समर्थक हो, तर ढाका प्रसाद श्रेष्ठ जनजाति हो, तपाईँ त्यसको विरोधी हो, तपाईँ किन भन्नुहुन्न त्यसो? यो व्यवस्था हामीले ल्याएको र यो व्यवस्थामा हामी सङ्घर्ष नगर्ने, उनीहरूले ल्याएको व्यवस्थाभित्र पसेर त्यहीँ सङ्घर्ष गरेर त्यसलाई अन्त्य गर्ने हो नि त। हामीले ल्याएको होइन, हामीले ल्याउन खोजेको भए त यस्तो ल्याउने थिएनौँ नि त।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर, नमस्कार।
नमस्कार, धेरै धन्यवाद सबै साथीहरूलाई।
जस्तो यो पछिल्लो समय जुन पक्राउ पुर्जी पार्टी सभापति रासपाका रवि लामिछानेलाई जुन जारी भयो, यो विषयले एक किसिमको चाहिँ विवादसँगै चर्चा पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
उहाँलाई मात्रै किन होला, अरूलाई पनि छ नि, अरूलाई पनि छ त पक्राउ पुर्जी।
जस्तो उहाँको नाम आइसके पछाडि अथवा भनौँ उहाँको विषय जोडिएपछि चाहिँ अलिकति विवादसँगै चर्चा छ, तपाईँले चाहिँ एउटा कसरी हेर्नुभएको छ भन्ने हिसाबले
होइन कसले विवाद गरेर?
उहाँका शुभचिन्तकले
मैले होइन, शुभचिन्तकले त आफ्नो बोसका विरुद्ध तपाईँको चाहिँ अरूले आक्रमण गर्न खोज्यो भने त्यो फिल्महरूमा देख्नुहुन्छ नि, गुन्डाको बोसलाई कसैले हान्न आँट्यो भने अनि त्यो तलका मान्छेहरूले त अलिअलि हाम्रो खानेहरू नै इत्यादि गुम्ने भयो भनेर अलिअलि त्रसित भइहाल्छ नि। उहाँलाई मात्रै होइन, धेरैलाई छ त, कहाँ उहाँलाई मात्रै हो। त्यो आँखा कस्तो हो मान्छेको, मलाई अचम्म लाग्छ कि। धनराज गुरुङलाई पनि कारवाही गर्नु भनेर लेखाएको छ, काङ्ग्रेसको उपसभापतिलाई, छविलाललाई पनि छ, झन्डै 1000 जति मान्छेको नाम सिफारिस भएको छ, अनि उहाँलाई मात्रै भनेर भनेको चाहिँ के हो त्यसमा?
जस्तो यो जुन
अनि फेरि यो उहाँलाई कारवाहीको सिफारिस गरेको त उहाँकै पार्टीले हो त, उहाँकै पार्टीको मन्त्री भइसकेको शिशिर खनालले उहाँलाई कारवाहीको सिफारिस गर्दछु भनेर सही गर्नुभएको छ त। अनि उहाँकै पार्टीले गरेको कुरामा त्यो त उहाँकै पार्टीलाई सोध्नुपर्छ।
जस्तो पार्टीका नेता कार्यकर्ताले एक हिसाबले क्लिन चिट पाएको भनेर चाहिँ उत्सव मनाएको देखिन्थ्यो कि,
बिचरा त्यो जुम्रामा पिएचडी गरेको एउटा मान्छेले भनेछन् होइन, आलुमा पिएचडी गरेको मान्छेले क्लिन चिट भनेको बुझेनन्। त्यो क्लिन चिट भनेको बुझ्नलाई कानुन पढेको हुनुपर्छ। उहाँहरूले अपव्याख्या यस्तै गर्नुहुन्थ्यो, एमसिसीको पनि अपव्याख्या गर्नुहुन्थ्यो स्वर्णिम वाग्लेले। मैले भन्दै थिएँ एमसिसीले नेपालमा यो खर्च विवरण बुझाउन बाध्य हुने छैन भन्ने कुरो एमसिसीको चाहिँ कम्प्याक्टमा लेखेको छ भनेको तिनले त्यही जुम्रामा पिएचडी गरेको जुम्रा मात्रै बुझे होइन। मैले भनेको कुरो प्रमाणित भयो। महालेखा परीक्षकको प्रतिवेदन राष्ट्रपतिलाई के भनेर गयो? स्वागत नेपालहरूले भनेको ठिक रहेछ, एमसिसीले आफूले गरेको खर्च विवरण नेपाल सरकारलाई दिन बाध्य छैनौँ भनेर भन्यो, कम्प्याक्टमा त त्यही लेखेको रहेछ, त्यही भएर हामीलाई खर्च विवरण दिएन, हामीले खाली बुझायौँ भनेर खाली पेजै लगेर बुझाइदियो। यो देशमा के छ भने ढाँट, छल, लुट, फटाहा, त्यो विदेश घुमेको छ, विदेशीको सर्टिफिकेट बोकेको छ, विदेशीको एजेन्ट छ भने पहिला जनताले विश्वास गर्छन् अनि धोका खान्छन्। सुरुमा भन्ने मान्छे मै थिएँ। मैले के भनेको थिएँ, नागरिकता ल्याऊ, नागरिकता लिएनौ भने तिमी गोलखाडी जान्छौ, तिमी मात्रै होइन तिम्रो टिमै गोलखाडी जान्छ, होइन नलिए पनि हुन्छ, भगवान्को कहाँ नागरिकता हुन्छ भन्थे। नागरिकता नभएको हुनाले टिमै गोलखाडी गयो मन्त्रीमण्डलबाट होइन। मैले भनेको चाहिँ सत्य भयो कि उहाँका झुठा प्रशंसकले भनेको सत्य भयो? जहिले पनि सत्यवादी मान्छेले भनेको कुरा तितो लाग्छ सबैलाई, हेर्नुहोस्।
जस्तो यो संसदीय छानबिन समितिले नै सहकारीको पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा रवि लामिछाने मार्फत गएको होइन, प्रबन्ध निर्देशकको हिसाबले चेक काटेको मात्रै हो।
त्यसैले
त्यो हिसाबले चाहिँ उनले कानुन त जे सजाय भोग्नुपर्छ त्यसको लागि चाहिँ सिफारिस गरिएको हो, तर प्रत्यक्ष रूपमा सहकारीको पैसामा चाहिँ रवि लामिछानेको चाहिँ संलग्नता छैन भन्ने प्रतिवेदन बुझाएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले संसदीय छानबिन समिति गठन गर्नुहोस्, प्रचण्डले 17,000 मान्छे मारेको हो कि होइन भनेर संसदीय छानबिन समिति गठन गर्नुहोस्, प्रतिवेदनमा के आउँछ भनौँ निष्कर्ष। अहिले प्रचण्ड आफ्नै हातले चाहिँ मारेको देखिएन, तर प्रचण्डको आदेशबाट, प्रचण्डको निर्णयबाट मान्छे चाहिँ मारेको हो रहेछ भने जस्तै रवि लामिछाने आफ्नै हातले चाहिँ ल्याएको होइन, तर भरिया बनेर रोशनी गुरुङलाई ल्याउन लाएको त देखियो प्रतिवेदनबाट।
हजुर,
रवि लामिछानेको पैसा ल्याउने भरिया त अहिले जेलमा हुनुहुन्छ बिचरा। त्यो एकजना चेली किन? ऊ बाहुन हो, ऊ जनजाति हो। यो देशमा जनजाति, दलित, महिला, निर्धन मान्छे छ भने उनलाई मात्रै कानुन लाग्ने हो। अब मैले भने प्रचण्डले मेरै हातले त एकजना पनि मान्छे मारेको छैन नि भनेर छुट पाउँछन्? पाउँछन् हो, मेरै हातले चाहिँ ल्याएको छैन नि सहकारीको भन्ने, तर सार्वजनिक शौचालयमा अरूका दिसा पिसाब गरेको ठाउँ सफा गरेर दैनिक ज्यालादारीमा पैसा कमाएको एकजना दिदीको पैसा रवि लामिछानेज्यूले खाइदिनु भएको छ नि त।
त्यो त पाउँदैन।
ल्याएको त रोशनी गुरुङले हो नि त। प्रचण्डले मेरै हातले त मान्छे मारेको छैन नि भने जस्तै मेरै हातले त पैसा ल्याएको छैन नि भन्नु एउटै हो। त्यसैले प्रचण्ड, रवि लामिछाने, ओली, देउबा यी एउटै हुन्। यही भएर नेपाली जनताले दुःख पाउँछन्। जनताको पैसा फिर्ता आउनु पर्यो, हो कि होइन?
हजुर
म आध्यात्मिक मान्छे हो, म धार्मिक मान्छे हो, म सत्य बोल्न मेरो बाउ विरुद्ध आमा विरुद्ध पनि बोल्छु। यसैले सत्य बोलेको थिएँ। रवि लामिछानेले कैलाश सिरोया विरुद्ध कारवाही चलाउँदा रासोपाका नेताहरूले अमेरिकाले भिजा दिँदैन कि भनेर डरले थुरथुर भएर एक शब्द बोलेन, तर मैले रवि लामिछानेको पक्षमा बोलेको थिएँ।
हजुर
अमेरिकाले रविले लिएको एक्सनको विरुद्धमा विज्ञप्ति जारी गर्दा मेरो देशको गृहमन्त्री हो, त्यो खराबै किन नहोस्, म पहिला मेरो गृहमन्त्री मान्छु, तर अमेरिकाले भनेको कुराको भत्सर्ना गर्छु भनेर विज्ञप्ति निकाल्ने मान्छे मै हो। त्यसो भएको हुनाले तथ्य सत्य भनेको एमाले काङ्ग्रेस माओवादीलाई रवि लामिछानेसँग एकदम डर लागेको छ। किनभने रवि लामिछाने त हामीभन्दा झन् स्मार्ट ढङ्गले ठग्न सक्ने मान्छे, हामीभन्दा झन् ठुलो ठग आएछ भनेर अहिले काङ्ग्रेस एमाले माओवादीलाई पुरा डर लागेको छ, आफ्नो पेसा गुम्ने भयो भनेर। त्यो पेसाको अझ ठुलो तपाईँको चाहिँ पारङ्गत मान्छे आउने भयो, झन् सजिलोसँग ठग्ने गरी।
हजुर, तपाईँको भनाइअनुसार त रवि लामिछाने सम्भवतः अब जेल जान्छन् यो सहकारी प्रकरणमै।
रवि लामिछाने मात्र किन, को हो रवि लामिछाने? कैयौँ मान्छेको हकमा सिफारिस भएको छ त। दिमागलाई यति सानो नबनाउनुहोस् कि रवि लामिछाने मात्रै सोच्नुहोस्, अरू सारा मान्छे धेरैका विरुद्ध छ त। त्यो काङ्ग्रेसको उपसभापति के अरे धनराज गुरुङ, उहाँ पनि जेल जानुपर्छ।
धनराज गुरुङ
स्वागत नेपाल बोल्दैछ, हत्कडी लाग्नुपर्छ। जेल भनेको डाइरेक्ट अदालतले उहाँको विरुद्धमा चाहिँ फैसला सुनाएछ भने जानुहुन्छ। अहिले त अनुसन्धानको टेस्टको बयान दिन जाने इत्यादि नै हो, होइन र?
जस्तो हिजो मात्रै नेता कार्यकर्तालाई त्यो रासपामा कार्यालयमा बोलाएर चाहिँ उहाँले अब मलाई चाहिँ गाह्रो पऱ्यो भनेर जसरी बोलाउनु भयो नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
जेलै हालिहाल्ने त होइन नि।
मुलुकको गृहमन्त्री भइसकेको मान्छेले
हास्यास्पद केटाकेटी। मलाई पनि हत्कडी लागेको छ त धेरैचोटि। अहिले रवि लामिछाने एमसिसीको विरोध गरेर पक्राउ पर्न आँटेको हो, महाकाली सन्धिको विरोध गरेर पक्राउ गर्न लागेको हो, पर्न लागेको हो, प्रचण्डले त्यत्रो मान्छे काटेको विरुद्धमा विरोध गरेर पक्राउ पर्न लागेको हो कि सँगै मिलिजुली बाँडीचुँडी खाएर गरेको एउटा ठगीको विषयमा अनुसन्धान गर्नलाई पक्राउ पर्न लागेको,
फसाउने योजना हुँदैछ भनेर भन्दै हुनुहुन्छ।
राष्ट्रघाती नागरिकता विधेयकको विरोध गरेर पक्राउ पर्न लागेको हो, देशका लागि पक्राउ पर्न लागेको हो, के का लागि हो? लुटेको पैसाको सवालमा हो, अनुसन्धान गर्ने त्यो पनि होइन। त्यो भएको कुनै देशका लागि काम गरेर अनि त्यसमा प्रतिशोध साधेर गर्न लागेको होइन। प्रचण्ड भनेकै रवि लामिछाने हो, किनकि उहाँहरू एउटै मन्त्रालय एउटै मन्त्रीमण्डलको सदस्य हो, होइन? त्यो भएको हुनाले अहिले यसमा एकदम प्रष्ट छ, यत्रो वर्ष तपाईँको सङ्घर्ष गरेर जेल बसेर कैयौँ तपाईँको चाहिँ परिवारको सदस्य मारिएर पटक पटक तपाईँको चाहिँ वर्षौँ वर्ष जेल बसेर आएका मान्छेहरूको साथसाथै लागेर आफ्नो अपराध लुकाउन पार्टी खोलेर मन्त्री भएको मान्छे चाहिँ पक्राउ पर्न आयो, पर्न आँटो भनेपछि डरले थुरथुर थुरथुर थुर हुँदै पुरा रुँदै रुँदै कार्यकर्ता सबै बोलाएर सामाजिक सञ्जालबाट कस्तो केटाकेटी के यस्तो पनि हुन्छ। विश्वको अरू देशमा हुने भए यो संसारको सबभन्दा हास्यास्पद एउटा र घिनलाग्दो चित्र हो, जहाँ कानुनको कार्यान्वयन गराउने मन्त्रालयको मन्त्री भइसकेको मान्छे प्रहरीले पक्राउ गर्छु भन्दाखेरि रुँदै रुँदै कार्यकर्तालाई आऊ न हो मेरो कार्यालयमा आएर घेरिदेऊ भन्छ। त्यो केटाकेटी पारेर पनि हुन्छ। अनि जनता फेरि उस्तै छन्, फेरि जनतालाई चाहिएको छ यस्तै लुट्ने ठग्ने होइन, तपाईँको चाहिँ विदेशी एजेन्ट। यो देशको जनता नै खराब छ एक नम्बर।
हजुर
हेर्नुहोस्, तर नबुझिकन गरेको यस्तो गल्ती कमी कमजोरीमा चाहिँ माफी हुन्छ जनतालाई पनि, तर नेताले नबुझी गर्न पाउँदैन। नबुझी गरे उनीहरूको चाहिँ योजना हो। यसैले अब जतिसुकै होस्, जे जेसुकै होस्, एउटै प्रतिवेदनका आधारमा अनुसन्धान हुँदा फलानुलाई चाहिँ अनुसन्धान नगर भन्ने त यिनीहरूको पेसै झुटो कुरा गर्ने हो नि त।
हजुर,
अघि भन्दै हुन्थ्यो नि त क्लिन चिट, रवि लामिछानेलाई कारवाही गर्नुपर्छ भनेर कारवाहीको सिफारिस गर्ने त रासोपाकै नेता हो नि त। मैले बनाएको हो र त्यो प्रतिवेदन?
प्रतिवेदनमा हस्ताक्षर गर्नुभएको छ।
उहाँले आफै लेख्या हो होइन र? कसले लेख्या हो त्यो? त्यो पनि थाहा छैन भन्नुहुन्छ होला।
जस्तो यो तपाईँले अहिले कुरा गर्दै गर्दा होइन, नागरिकताको कुरा पनि जोड्नुभयो, पासपोर्टको कुरा, नागरिकतामा त सम्भवतः अहिले उहाँले सफाइ पाइसक्नु भएको छ यो।
नागरिकता त नेपालको कानुन सजिलो छ, फेरि पनि लिन पाइन्छ, जसले पनि नेपाल छोड्न पाउँछ, बाहिर गएर नेपाल देशकै अवस्था यस्तो छ, धेरै पैसा कमाऊ, विद्या कमाऊ, अनि तिमीलाई त्यहाँको चाहिँ पासपोर्ट प्रयोग गर्दाखेरि सजिलो पर्छ भने, पैसा बच्छ भने त्यो पनि गर भनेको। किनकि हाम्रो देशको स्थिति के छ, हाम्रो देशको सरकारलाई थाहा छ नि त।
हजुर
त्यही भएर कानुन संसारको सबभन्दा सजिलो कानुन नेपालको कानुन हो नागरिकता सम्बन्धी। तपाईँले अमेरिकाको एकचोटि नागरिकता लिनुभयो भने अनि फेरि अमेरिकाको नागरिकता त्याग्नुभयो भने तपाईँलाई फर्केर खुट्टो टेक्न पनि दिँदैन।
हजुर,
तर नेपाल यस्तो देश हो, तिमी खुरुक्क नागरिकता फेरि नेपालको आऊ ल्याऊ, हामी दिन्छौँ, कमाएको विद्या बुद्धि सम्पत्ति नेपालका लागि प्रयोग गर, नेपाल आमाको सेवा गर भनेर फेरि नागरिकता दिने व्यवस्था छ नेपालमा। उहाँले फेरि फर्म भरेर नागरिकता चाहिँ लिइसकेपछि अब उहाँ पूर्ण नेपाली हो होइन।
लिनुभयो, हजुर,
तर मैले चाहिँ सुरुमै भनेको थिएँ, तपाईँले सञ्चारकर्मी हुँदै गर्दाखेरि भोलि तपाईँले चाहिँ अरू पनि काम गर्नुपर्छ भने नागरिकता लिनुहोस् है भनेको थिएँ मैले।
सुझाव दिनुभएको थियो।
त्यसो भन्दा मलाई सबैले रविको विरोधी भने, तर बिचरा मलाई जसले रविको विरोधी भनेर भन्थे तिनै भेडाहरू लगेर खाल्डामा हालिदिए। किन म चाहिँ उहाँको सही समर्थक थिएँ। त्यही भएको हुनाले तपाईँले भोलि खाल्डामा जाकिन सक्नुहुन्छ, नागरिकता लिनु भने राम्रो हुन्छ भन्ने कुरा पो मैले भनेको थिएँ त होइन र।
यो नागरिकताको त एक हिसाबले समस्या सुल्झियो, यो बुझ्ने हिसाबले भनिदिनुहोस् न, उहाँको यो पासपोर्ट प्रकरण चाहिँ के हो?
अब अहिले उहाँको पार्टीका अब यो पासपोर्टमा त उहाँ अपराधी नै हो, पासपोर्टमा त अपराधी नै हो।
धेरैले बुझेका छैनन्।
उहाँले एकैचोटि दुईवटा देशको पासपोर्ट प्रयोग गर्नुभएको थियो, अपराधी नै हो।
कानुन आकर्षण हुन्छ,
कानुन आकर्षण र मुद्दा लागिसकेको उहाँले चाहिँ प्रभावित पारेर अनि मुद्दा नचल्ने निर्णय सरकार बनाउन विश्वासको मत दिने शर्तमा उहाँको पासपोर्ट सम्बन्धी मुद्दा नचलाउने, तत्काललाई नचलाउने निर्णय मात्रै गरेको, त्यो मुद्दा फेरि चल्नुपर्छ, चल्छ, कुनै न कुनै दिन चल्छ, हामी गएर पनि चलाउँछ।
सरकारले चाह्यो भने चलाउन सक्छ।
दोहोरो पासपोर्ट प्रयोग गरेको विषयमा कसैलाई छुट दिनु हुँदैन। हेर्नु, त्यो भएको हुनाले त्यो चल्छ, त्यो अपराधै हो। नागरिकताको विषयमा उहाँको कुनै अपराध छैन। हेर्नुहोस् है, अब यो अहिलेको सहकारीको सबै उहाँले गर्नुपर्छ भनेको होइन। प्रचण्डले जसरी 17,000 चाहिँ होइन 5,000को चाहिँ जिम्मा लिन्छु भन्नुभयो नि, प्रचण्ड जति मात्रै इमान्दार हुने हो भने रवि लामिछानेले मेरो 15% मात्रै सेयर थियो, म 15%को मात्रै जिम्मेवारी लिन्छु भन्नुपर्छ के।
हजुर
प्रचण्डबाट उहाँले त धेरै सिक्नु भएको छ। आफ्नो एक रुपियाँ पनि नहालिकन कमिसन बापत, कमिसन भनेकै तपाईँको लुट हो, कमिसन बापत सेयर लिने गरेको ओली, देउबा, प्रचण्ड, झलनाथ सबैले छ।
हजुर
यस्तै गर्नु पर्दो रहेछ भनेर अघिल्लो जेनेरेसनबाट सिकेको उहाँले त्यही हो। मेरो पैसा एक रुपियाँ पनि थिएन, 15% चाहिँ मैले त्यही कमिसन बापतको यताउता गरेर होइन छद्म रूपमा प्राप्त गरेको हो भनेर भन्नुभयो। त्यो त उहाँले सिक्नु भएको छ नि त, यो 15%को जिम्मा लिन्छु भनेर पनि सिक्नुपर्छ होला सायद। त्यो भएको हुनाले विषयवस्तु उहाँमा मात्रै केन्द्रित होइन, पटक्कै होइन।
हजुर
यो सञ्चार माध्यमले किन उहाँको मात्रै भन्छ, उहाँ प्रतिशोध भन्नुहुन्छ, प्रतिशोध त हामीसँग लिएको छ। एमसिसीको विरोध गर भनेर अहिले पनि म माथि मुद्दा छ
हजुर,
होइन, चार चारवटा मुद्दा सरकारले चाहिँ लगाएको थियो। कहाँ देशका लागि, जनताका लागि, राष्ट्रवादिताका लागि, विदेशीका विरुद्धमा असमान सन्धिको विरोध गरेर उहाँलाई पक्राउ पुर्जी जारी गर्न आँटेको। फेरि प्रतिशोध प्रतिशोध भनेको सुन्छु। पक्राउ सरकारले गर्छ? पक्राउ पुर्जी सरकारले भनेर हुन्छ कि अदालतले भनेर हुन्छ?
अदालतबाटै हुने हो।
अनि अस्ति त्यो कैलाश सिरियालाई पक्राउ गर्दा के भनेको तपाईँहरूले, पक्राउ पुर्जी मैले जारी गर्ने हो, त्यो त अदालतले पक्डी भनेको हो भनेर भन्नुभएको थियो नि होइन। अनि अहिले चाहिँ कहाँ यो अर्को सरकारले गर्न आँटेको?
तर यो अदालत पनि फेरि कसरी चल्छ भन्ने त हामीलाई भन्दा तपाईँलाई थाहा छ नि बढी त।
अदालत चलाउने उहाँहरू त हो नि, वकिलहरू कसरी चल्छन् साह्रो थाहा छ नि होइन र?
त्यही त, राजनीतिक त्यहाँ चाहिँ अलिकति दबाब।
होइन, नियुक्ति सिधा सिधा तपाईँको पोलिटिकल पार्टीको तर्फबाट न्यायाधीशहरूको छ। अब पोलिटिकल पार्टीले जे भन्यो अदालतले त्यही गर्छ होइन र? नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेकोलाई मुद्दा चलाउनु हुन्न अदालतले भनिदिन्छ। अदालतले त्यसो भनेर के को गुण तिरेको हो भने सांसदहरूले कानुन बनाउँदा न्यायाधीशलाई रेगुलर कोर्टमा मुद्दा नचलाउने बनाइदिएका छन्।
हजुर,
एकदम एक्सेप्सनल केसमा मात्रै हो। यसो भएको हुनाले पैँचो तिरातिर गर्नुहुन्छ उहाँहरूले।
यो जस्तो नि रवि लामिछानेमाथि जुन आरोप लागेको छ, कानुन त त्यो कारबाही हुनुपर्छ होइन, तर जनताको अर्को एउटा माग भनेको के हो भने यस्ता भ्रष्ट त अरू पनि छन् नि, अरूलाई चाहिँ त्यो मुद्दा नचल्ने होइन, कानुन आकर्षण नहुने।
होइन, नेपाली कङ्ग्रेसको उपसभापति त्यही भन्दैछु त, होइन त्यही भन्दैछु।
र तपाईँ जस्तो एउटा अभियन्ता अथवा भनौँ अधिवक्ताहरूले पनि रवि यस्तै हर्क मात्र विरोध गर्ने खालको पनि टिका टिप्पणी हुने गर्छ क्या, कमेन्ट आउने गर्छ क्या।
होइन बिचरा, तपाईँलाई तथ्यको ज्ञानको अभावका लागि म क्षमा दिन्छु। तपाईँले प्रश्न रविको मात्रै किन सोध्दै हुनुहुन्छ, छविको किन सोध्नुहुन्न? छविलाई किन पक्राउ गरेको किन भन्नुहुन्न? को तपाईँ छविबाट पैसा खानु भएको छ कि तपाईँ उहाँको कार्यकर्ता हो? रोशनी गुरुङलाई किन पक्राउ गरेको तपाईँ किन भन्नुहुन्न? रोशनी गुरुङ तपाईँको दुश्मन हो कि जनजाति भनेर तपाईँ त्यसलाई चाहिँ छातीमा छुरी हाने हाने गर्नुहुन्छ? ढाका प्रसाद श्रेष्ठलाई अलिकति आरोप लाग्दाखेरि 24 घन्टाभित्र किन हटाएको भनेर तपाईँ किन भन्नुहुन्न? किनभने रवि लामिछाने बाहुन हो, तपाईँ त्यसको समर्थक हो, तर ढाका प्रसाद श्रेष्ठ जनजाति हो, तपाईँ त्यसको विरोधी हो, तपाईँ किन भन्नुहुन्न त्यसो? कारण के छ? रविको मात्रै तपाईँहरूले खालि प्रशंसा गरेर समाचार बनाउँदै हिँडेर उहाँको बारेमा मात्रै प्रश्न गरे, रोशनी गुरुङको बारेमा तपाईँ किन प्रश्न गर्नु? उहाँको के गल्ती थियो? रवि लामिछानेको पैसा ल्याएर भरिया बनेर जसले ल्याएर ब्याङ्कमा हालिदिनु भयो, बयान दिनुभएको छ, छविलाई किन पक्राउ गरेको भनेर किन प्रश्न गर्नुहुन्न? कारण के हो? तपाईँहरू सबै परिचालित हुनुहुन्छ, तपाईँहरू त्यहाँबाट पैसा लिएर अनि समाचार बनाउँदै हिँड्नुहुन्छ, सायद भ्युज बढ्छ, के के हुन्छ। स्वागत नेपाललाई यसो भनौँ भनेर भनेपछि यसले पनि रविकै बारेमा जवाफ दिनुहुन्छ। म अघिदेखि भन्दैछु, यसमा 1000 जना जति मान्छेका लागि छानबिन गर्न सिफारिस भएको छ, रवि लामिछाने मात्रै हो।
हजुर,
अनि बचाउन तपाईँहरू किन खोज्नुहुन्छ? यस्तै सञ्चार माध्यम, यस्तै तपाईँको चाहिँ झोले कार्यकर्ता भएको हुनाले यो देश बिग्रिएको हो।
होइन, जस्तो आशा गरेको व्यक्तित्व हो नि त एउटा होइन, उदाउँदो शक्ति र मुलुकको चौथो ठुलो शक्ति हो
कसरी उदाउँदो शक्ति? जो प्रचण्डको कार्यकर्ता हो, प्रचण्डको झोले हो, ऊ आशा गरेको उदाउँदो? जसले संसदमा गएर प्रचण्डलाई भोट हालो, जसले केपी ओलीलाई गएर भोट हालो, जसले गएर फेरि शेरबहादुर देउवालाई भोट हालो, जनताले नो not eigen भनेर भोट हालेको वान्स अगेन प्रचण्ड भनेर प्रचण्डलाई संसदमा विश्वासको मत दियो। आफ्नो अपराध लुकाउन मात्रै पार्टी खोलेको हो र आफ्नो मुद्दा नचलाउने निर्णय महाधिवक्ताको कार्यालयबाट गरेको कुरालाई पैँचो ऐँचो मिलाउनका लागि सरकारलाई विश्वासको मत दिने शर्तमा अनि मुद्दा फिर्ता लिएको छ, मुद्दा नचलाउने निर्णय गरेको छ भने तपाईँलाई उदाउँदो कसरी भन्नुभयो?
होइन, जस्तो मुलुकको चौथो ठुलो शक्ति त हो नि त होइन र?
जुन सुन्नु न, चौथो के, चौथोलाई के मान्नुहुन्छ? पहिलो दोस्रो मान्नु न, तेस्रो मान्नु न। तपाईँ एकैचोटि चौथोमा किन जानुहुन्छ? किनकि तपाईँ उसको कार्यकर्ता हो, तपाईँले त्यहाँबाट पैसा खानु भएको छ, यसै कारणले तपाईँ यसो भन्नुहुन्छ। एमसिसीको विरोधी हो रवि लामिछाने, देशभक्त हो। राष्ट्रघाती नागरिकता विधेयकको विरोधी हो, देशभक्त हो। महाकाली सन्धिको विरोधी हो, देशभक्त हो। काङ्ग्रेस, एमाले, माओवादी सबैले जे मानेका छन् उसले त्यही मानेको छ, हो कि होइन? देशभरिबाट तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको लहर आइरहेको बेलामा विदेशीले खटाएर यो व्यवस्था टिकाउनुपर्छ भनेर ओली, प्रचण्ड, देउवाले भन्दाखेरि जनता मान्दैनथे। एउटा भुस्तिग्रे मासुको थुप्रो युवा नामको मान्छेले भनेपछि जनताले पत्याउँछन् होला भनेर विदेशीले खटायो, खबरदार यो व्यवस्था टिकाइरहनुपर्छ भनेर भन्ने पहिलो मान्छेको रवि लामिछाने हो कि होइन? यो व्यवस्था चाहन्छन् जनताले, तर जनताले यो व्यवस्था ढाल्न आँटेको बेलामा विदेशीको इसारामा यही व्यवस्था टिकाउन आएको पात्र न हो। अनि तपाईँ उदाउँदो भन्नुहुन्छ, नयाँ भन्नुहुन्छ। नयाँ भनेको के हो? अघिल्लो वर्ष तपाईँले जुन मकैको बिउ रोपेको छ यो पटक पनि त्यही मकै छर्दै हुनुहुन्छ। नयाँ मकै हुन्छ कि पुरानो मकै हुन्छ? पहिला यो बुद्धिको बिर्को खोल्नु पर्यो, ढुसी आएको गिदी फ्याल्नु पर्यो, अनि नयाँ ढङ्गले सोच्नु पर्यो पत्रकारले। पत्रकार भनेको छ, दौड्या छ, नयाँ शक्ति भनेको छ, नयाँ काङ्ग्रेस र एमालेको गठबन्धन भनेको छ। यिनीहरूको गठबन्धन भनेको महाकाली सन्धि पास गर्दादेखिको 31 वर्ष अगाडिको गठबन्धन। महाकाली सन्धि पास गर्दा पनि काङ्ग्रेस एमाले एकै ठाउँमा थियो, मिलेर गरे हो। एमसिसी पनि मिलेर गरे हो, नागरिकता विधेयक पनि मिलेर गरे हो। गठबन्धन अहिले मात्रै देख्नुभयो। त्यही गठबन्धनमा जाने नयाँ भनेर तपाईँहरूले भनेको अर्को एउटा गठबन्धनमा थपिएको यो रासपा भन्ने हो। अनि नयाँ भनेको के हो थाहा छैन, नयाँ भनेर कराएको छ,
भनेको अबको जस्तो ल रासपा पनि होइन, तपाईँले देख्नु भएको चाहिँ उदाउँदो शक्ति को हो होइन, परिवर्तनको पक्षधर चाहिँ को हो त तपाईँको दृष्टिकोणमा?
परिवर्तनको पक्षधर मृत्युदण्डको पक्षमा बोल्ने मान्छे म बाहेक को सुन्नु भएको छ भनिदिनुहोस् एकजना।
तपाईँ एक्लै हो, तर
एकछिन म आउँदैछु। साँच्चैको नयाँ शक्ति चाहिन्छ भनेर स्ट्याटस लेख्ने को थाहा छ होला नि? बालेन।
हेर्ने गरेको छु
बालेन
तपाईँलाई बालेनप्रति चाहिँ त्यो अपेक्षा छ,
हो होइन, बालेनले मृत्युदण्ड हुनुपर्छ, भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नलाई मृत्युदण्ड हुनुपर्छ अहिलेसम्म भन्नुभएको छैन। नभए उहाँको पनि केही समय मात्रै आकर्षण हुन्छ। यो संसदीय व्यवस्था अन्त्य गर्छु भनेर भन्नुभएको छ कि छैन? उहाँले भन्नुभयो भने उहाँ नयाँ हो, अहिलेसम्म टेस्ट भएको छैन।
तर यही व्यवस्थाबाट आएर अब यही व्यवस्थाको विरुद्ध त फेरि कसरी बोल्नु होला?
हो, अहिलेसम्म संसारका सबै व्यवस्था त्यही व्यवस्थाभित्र आएर मात्रै भएको छ। यो संसारमा जन्मेर अनि परिवर्तन गर्छु संसारमा भन्न पाइन्छ? मङ्गल ग्रहमा जन्मेर मात्रै भन्न पाइन्छ? यही संसारमा जन्मिनुपर्छ अनि यही संसारलाई परिवर्तन गर्नुपर्छ, होइन र? त्यो भएको हुनाले यो व्यवस्था हामीले ल्याएको र यो व्यवस्थामा हामी सङ्घर्ष नगर्ने, उनीहरूले ल्याएको व्यवस्थाभित्र पसेर त्यहीँ सङ्घर्ष गरेर त्यसलाई अन्त्य गर्ने हो नि त। हामीले ल्याएको होइन, हामीले ल्याउन खोजेको भए त यस्तो ल्याउने थिएन नि त। त्यो भएको हुनाले गोपी हमाल, बालेन, हर्क साम्पाङ, नन्द काप्री, एसपी शाह, हाम्रो चाहिँ तपाईँको दिनेश सुवेदी, यस्ता मान्छेहरू छन् अहिले नेपालमा नयाँ भनेका। उहाँहरूले एउटा चाहिँ साँच्चै संसदीय व्यवस्था अन्त्य गर्ने भनेर चाहिँ पार्टी खोल्नु भने म त्यसको साधारण सदस्य, त्यो पनि सदस्यता दिनुभएछ भने हेर्ने, पछि पछि लागेर उहाँहरू ठिक हुनुहुन्छ भने म कार्यकर्ता हुन तयार छु। मलाई नेता हुनु पनि छैन, मलाई केही हुनु पनि छैन। यो संसदीय व्यवस्था अन्त्य गर्नु छ, भ्रष्टाचारलाई मृत्युदण्ड दिने व्यवस्था ल्याउनु छ। 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर निःशुल्क स्वास्थ्य, शिक्षा र होस्टेल दिएर हामीभन्दा 7 गुणा सानो इजरायलले जे प्रति तपाईँको चाहिँ प्रगति गर्यो, यही मैले भनेकै व्यवस्था ल्याएर गर्यो, त्यस्तो व्यवस्था ल्याउनु छ।
तपाईँले अघि नाम लिनुभयो नि, पार्टी खोल्ने पनि चर्चा पनि थियो होइन, तपाईँ फेरि हर्कसँग त अझ निकटता पनि छ तपाईँको, त्यो पार्टी खोलियो भने चाहिँ तपाईँ पनि त्यसमा समावेश हुने हो?
होइन सबै सुन्नु न, अघि मैले भने नि, म त्यसमा साधारण सदस्य बनेर उहाँहरूलाई समर्थन गर्न चाहन्छु। एउटा त्यस्तो चाहिएको छ कि म त अझ के चाहन्छु भने कोही एकजना त्यस्तो चाहिँ चेली होस्, महिला, अझ तपाईँको चाहिँ सोकल्ड तथाकथित दलित समुदाय, जबरजस्ती दलित बनाइएको समुदायको, त्यसमा पनि अझ मधेसको समुदायको चाहिँ तपाईँको दलित भनिएको समुदायको कुनै एकजना चाहिँ चेलीको नेतृत्वमा त्यस्तो विचारसहितको शक्ति आउँदैछ भन्ने मलाई लागिरहेछ, आउँछ भन्नेमा म विश्वस्त छु। त्यसरी आयो भने महिलाको पनि नेतृत्व हुन्छ, होइन, तपाईँको चाहिँ मार्जिनलाइज्ड कम्युनिटी पनि हुन्छ। हामी सबैले म बाहुनको कुलमा जन्मेँ, म थाहा नपाइकन जन्मेको हो नि, होइन र?
हजुर
मेरो जिम्मेवारी छ र यो बाहुनको सबै कुरो बचाइदिइरहनलाई, मानवता बचाउनु पर्नेछ, होइन? त्यो भएको हुनाले कुनै एउटा त्यस्तो समुदायको व्यक्ति चाहिँ भइदिएदेखि म कार्यकर्ता बनेर हिँड्ने थिएँ, तर विचार चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने लगायतको सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने। यो त आज होइन, मेरो राजनीतिक चेतना खुलेको दिनदेखि मैले भन्दै आएको कुरा त्यही हो। 7-8 कक्षामा पढ्दाखेरि होइन, पारिवारिक एउटा वातावरणै पुरै राजनीतिक वातावरण थियो। त्यो अवस्थाबाट मैले जानेदेखि अहिलेसम्म भन्दै आएको त्यही कुरा छ। कहिलेकाहीँ मैले भनेको सुन्छु, स्वागत तपाईँले पनि अर्को कसले भन्न थालेको कुरा भनेछ, यो राइट टु रिकल रिजेक्टको कुरा त्यो उहाँहरूले त पछि हाम्रोबाट चोरेको मात्रै हो। तर अदालतबाट 13 वर्ष अगाडि नै मैले राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गराएको हो सर्वोच्च अदालतबाट।
हजुर।
यो लोकतन्त्र भएन, पूर्ण लोकतन्त्र यसरी बनाउनुपर्छ भनेर।
जस्तो एउटा अब तपाईँले रवि केन्द्रित नै भनेर प्रश्न गर्यो भन्नुहोला, तर एउटा कुरा नि, एक समय तपाईँ र रवि लामिछानेको बिच निकै नै निकटता थियो पनि, तपाईँले स्ट्याटसहरूमा पनि त्यो मेन्सन गरेको देखिएको थियो।
होइन, उहाँको बारेमा प्रश्न नगरौँ। होइन, उहाँलाई अहिले पनि सबभन्दा बढी माया गर्ने उहाँ
तर जब झापामा तपाईँले इच्छा जाहेर गर्नुभएको थियो, रासपले चाहिँ अरू कसैलाई टिकट दिए पछाडि त्यो सुरु भएको भन्ने खालको पनि चर्चा सुनेको थिएँ कि।
बिचरा बिचरा त्यो उहाँहरूमा कुनै न कुनै प्रकारको चाहिँ रोग छ त्यसो भन्नेहरूलाई।
किनभने उहाँहरूको जसले जोसुकैले पनि रवि लामिछानेले नचाहँदा नचाहँदै अहिलेको उपसभामुख हुनुभएको हो। अहिलेको उपसभामुख हुनुहुन्छ नि, नचाहँदा नचाहँदै उहाँहरूको जसले पनि म उम्मेदवार बन्न चाहन्छु भनेर गरिदिएपछि त्यो अनलाइनै थियो, अनलाइन फारम भरेपछि अनि त्यहाँको अरू सदस्यहरू सबैले होइन त्यो क्षेत्रकाले चाहिँ ल ठिकै छ फलाना उम्मेदवार भनेर भनिदियो भने अनि उसैले उम्मेदवारी पाउने व्यवस्था थियो, त्यहाँ दिने ओर्ने थिएन। त्यो राम्रै थियो है, फेरि राम्रोलाई म राम्रो भन्ने मान्छे हो नि, तर मैले भरेको चाहिँ त्यहाँ देखाइदियोस् न कसैले। एउटा हो यस्तै रवि लामिछानेले नचाहँदा नचाहँदै होइन मभन्दा माथिल्लो पदमा उपसभामुख भनेको त तपाईँको चाहिँ संवैधानिक अङ्ग हो नि त त्यो त।
हजुर
त्यो ठाउँमा राजसभाको उहाँ त गृहमन्त्री सन्त्री पार्टी सभापति बेग्लै कुरा हो, तर तपाईँको संसद भङ्ग भयो भने पनि उहाँको पद चाहिँ जाँदैन। उपसभामुख सभामुख भनेको त्यस्तो हुन्छ।
हजुर।
48 साल तपाईँको होइन थाहा होला, पछि 50 साल पछिको संसद भङ्ग हुँदा पनि नजाने पद हो। त्यस्तो पदमा पुग्नुभयो, उहाँको कुरा मिल्दैन नि, कुरा नमिले पनि त्यो सिस्टममा छिरेर गर्दाखेरि त्यो हुने थियो। तर झापामा सत्ता गठबन्धनको भन्दा 3 गुणा बढी भोट मैले प्राप्त गरेको। मलाई कसै कसैले कमेन्ट गरेको देख्छु, झापामा जमानत जफत भएको होइन, होइन बरु राजसभाको जमानत जफत
जस तपाईँको नाम राजसभाबाट चर्चामा थियो क्या त्यति बेला,
होइन नि बिचराहरू। त्यो अघि मैले भनेको त्यही रोग भएका मान्छेहरूलाई त्यस्तो लागेको हो। म त सुरुमै उहाँहरूको त्यो भन्दा पनि पहिल्यै झापा क्षेत्र नम्बर 2 बाट म उम्मेदवार हुँदैछु, स्वतन्त्र हुँदैछु भनेर अहिले पनि पोस्ट मेरो वालमा गएर हेर्नु न, मैले सबभन्दा सुरुमै कुनै पार्टीको सदस्यता, म विदेशी दलालको पार्टीको सदस्य हुन सक्छु, एमसिसी समर्थकको पार्टीको चाहिँ सदस्य हुन सक्छु,
तर तपाईँ त्यति बेला यसरी बोल्नुहुन्न थियो राजसभाको विरुद्ध अथवा भनौँ रवि लामिछानेको विरुद्ध त्यति बेला तपाईँ निकै नम्र हुनुहुन्थ्यो।
होइन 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 बिचरा तपाईँलाई थाहै रहेन रहेछ। यो देशमा सबभन्दा पहिला सुरुमै बोल्ने र सञ्चारकर्ममा काम गर्ने बित्तिकै यो विदेशी दलाल हो भन्ने मान्छे एकजना म मात्रै हो, सुरुदेखि नै अहिलेसम्म त्यसरी बोलिरहेको छु। र संसदको लागि भएको निर्वाचनमा भोट माग्दा भोट माग्ने एकजना मात्रै म त्यस्तो मान्छे हो जसले संसदीय व्यवस्था मान्नुहुन्छ भने मलाई भोट नहाल्नु होला भनेर भोट मागेको हरेक कार्यक्रममा भाषण गर्दा। अहिलेको सभामुखसँग एकदमै झिनो मतले पराजित भएर म दोस्रो भएको मान्छे, सत्ता गठबन्धनको भोटभन्दा 3 गुणा बढी भोट ल्याएको मान्छे होइन। अनि उहाँहरूले मलाई भन्दा चाहिँ जमानत जफत भएको होइन भनेर कमेन्ट गरेर, होइन मैले यति 26,753 भोट ल्याएँ भन्दिनँ म। उहाँहरूका सांसद त 6,000 भोट ल्याउने मात्रै पनि छन् नि त, काठमाडौँबाट छैनन्, 6,000 मात्रै भोट जमानत जफत भएको छन्, 6,000 मात्रै भोट ल्याएर भएको छन्।
जमाना जफतै पनि भयो नि।
26,753 होस् कि जतिसुकै होस्, निर्वाचन भनेको एक भोटले मात्रै हार्ने र जित्ने हो होइन।
हजुर
त्यो भएको हुनाले दोस्रो हुनु र तपाईँको जमानत जफत हुनु एउटै हो, त्यसमा केही समस्या छैन, मलाई समस्या छैन। तर मैले भनेको मृत्युदण्डको पक्षमा झापाको क्षेत्र नम्बर 2 का मान्छे र संसदीय व्यवस्थाको विरुद्धमा 26,753 जना मान्छे जसले हिजो रवि लामिछाने, अहिले मेरो तपाईँले गएर फेसबुकको कमेन्टहरूमा हेर्नु न, टिकटकहरूमा, पहिला पहिला स्वागत नेपालले किन विरोध गरेको होला भन्ने लाग्थ्यो रवि लामिछानेको, ठिकै भनेको रहेछ, यो त यही पुरानै व्यवस्थाको मान्छे पो रहेछ, पुरानै व्यवस्था मान्ने मान्छे ठिकै रहेछ भनेर अहिले मान्छेले भन्न थालेछ।
हजुर हजुर।
त्यति बेला मलाई चाहिँ समर्थन नगर्ने मान्छे किन विरोध गरे होला भन्ने मान्छे पनि अहिले चाहिँ समर्थन गर्न थालेछ, ठिक रहेछ भनेर। किनकि म यो व्यवस्थाको विरुद्धमा कुनै मान्छे हेर्दा हिरो जस्तो छ, त्यो मोडेल रहेछ, त्यो नाच्न जान्दो रहेछ, त्यो धेरै ढाँट्न जान्दो रहेछ भनेर म उसको पछि हिँडिहाल्ने मान्छे होइन। म सत्यको पक्षमा हिँड्ने आध्यात्मिक मान्छे, तुलसीको माला गलामा लाउने मान्छे होइन। त्यो भएको हुनाले सत्यका लागि चाहिँ म जोसुकै पृथ्वीका सबै मान्छे एकातिर, म एकातिर हुँदा पनि म त्यो कुरो बोलिरहन्छु।
जस्तो अघि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो सरकारको अहिलेको गठबन्धनको होइन, जुन खालको अहिलेको सरकार छ नि, अब भ्रष्टाचारकै विषयमा जोड्ने हो भने आरोपितहरूको एक किसिमको गठबन्धन जस्तो सरकारको मन्त्रीमण्डल छ, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
अहिलेसम्मको नेमकिपा र जनमोर्चा बाहेक सबै भ्रष्टाचारी हुन्, तिनीहरूका पनि केही केही छन् र यिनीहरू बेग्ला बेग्लै नामको एउटै दल हो। अहिलेको सरकार भन्नुभयो नि, अहिलेको सरकार र पहिलेको सरकार के फरक छ? छ केही? यिनै मान्छे होइनन्। त्योभन्दा अघिल्लो सरकार हेर्नु फेरि यिनै मान्छे होइनन्। एकछिन पिसाब फेर्न टोयलेट जाँदाखेरि सरकार परिवर्तन हुन्छ, अनि के को पहिलेको न अहिलेको हुन्छ केही? त्यसो भने तपाईँले कोही फरक देख्नुहुन्न। चित्रबहादुर केसी र हाम्रो प्रेम सुवालज्यूहरू बाहेक तपाईँले सबैलाई एउटै भनेर बुझ्नुपर्छ, एउटै हो। यिनीहरू भाइ काङ्ग्रेस, दाई काङ्ग्रेस, भाइ राप्रपा, दाई चाहिँ एमाले, भाइ एमालेहरू मात्रै हो।
अब यसको परिवर्तन चाहिँ कसरी हुन्छ त?
पहिला देश, नेसन फर्स्ट।
भन्ने सङ्गठन आउँदैछ। यसको भोलि नाम जेसुकै हुन सक्ला, जो मृत्युदण्डको पक्षमा हुनेछ, भ्रष्टाचारीहरूका विरुद्ध नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने। यसो गर्दा जनता मारिँदैन, पत्रकार मारिँदैन, कर्मचारी मारिँदैन, केवल नीतिगत भनेको सरकारमा पुगेर निर्णय गरेर भ्रष्टाचार गर्ने। जो सरकारमा पुगिसकेका हुन्छ नि ती नेता मात्रै मारिने, जनता मारिने होइन, चौकी चौकी हान्ने होइन। यस्तो खालको कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्थाको पक्षधरताका लागि संसदीय व्यवस्थाको विरुद्धमा देशव्यापी एउटा चाहिँ जनलहर आएको छ। मान्छेहरू झुकिएका थिए नयाँ भनेर, नयाँ होइन रहेछ, नयाँ भ्रष्टाचारलाई मृत्युदण्ड दिने नै हो। नयाँ भनेको संसदीय व्यवस्था अन्त्य गरेर तपाईँको बढार्ने नै हो, त्यो मात्रै नयाँ हुन्छ भनेर जनताले बुझिसके। त्यसकारण त्यसको पक्षमा देशव्यापी लहर आइरहेको छ र त्यो सङ्गठनले 84को चुनावमा देशव्यापी रूपमा बहुमत प्राप्त गर्ने गरिकन अगाडि आउँदैछ।
हुन्छ, हामी लगभग यो कुराकानीको अन्तिममा छौँ। अन्तिममा केही छन्?
भने अन्तिममा एकदम सकारात्मक बनाउँ, कानुन सबैका लागि समान ढङ्गले लागू हुनुपर्छ भन्ने चाहिँ आत्मसात गरौँ र हामीले बहकिने काम पटक्कै नगरौँ। हामी धेरै भावुक भएर कहिले कसैलाई टाउकोमा बोकेर हिँड्छौँ, कहिले पैताला मुनि कसैलाई राखेको राखै गर्छौँ। त्यसो नगरौँ, जनताले तथ्यका आधारमा हेरौँ सबैलाई। मैले मेरो सवालमा भन्दाखेरि पटक पटक मलाई आउने गरेको प्रश्न होइन, अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो रवि लामिछानेज्यू इत्यादि के के भनेर, उहाँलाई उहाँका कानुनी सल्लाहकारहरूले गलत सल्लाह दिएको कारणले, नागरिकताको कारणले उहाँले पहिला सरकार छोड्नु परेको हो।
ठिक छ, तपाईँको सुझाव के छ ताकि अब तपाईँ त कानुनको अधिवक्ता पनि होइन, रवि लामिछानेले के गर्दा ठिक होला?
त्यही हो, त्यही म त्यही भन्दैछु। उहाँलाई पहिला हामीले भनेको दिएको सल्लाह, तपाईँले थपक्क एउटा फारम भर्नुहोस्, नागरिकता लिनुहोस्, त्यसो गर्दा तपाईँले सरकार छोड्नु पर्दैन, सजिलो हुन्छ। तर उहाँका वकिलहरूले उहाँलाई होइन भगवान्को कहाँ नागरिकता हुन्छ, हुँदैन, तपाईँ नलिनुहोस् भने। अनि त्यसपछि उहाँ खाल्डामा जानुभयो। त्यहाँभित्र वकिलहरू छन् है, तिनै बिचरा केही केही डाक्टरहरू छन्, त्यही जुम्रामा पिएचडी गरेकाहरू, आलु पिएचडीहरू, यिनीहरूले यो क्लिन चिट भनेको यस्तो हो कुनै के के भनेर भने। वकिलहरूले पनि भने, भन्न लगाए। भित्र चाहिँ सही गरेर कारबाहीको सिफारिस ठिकै छ भनेर सिफारिस गरेर आउनुभयो। बाहिर आएर अनि वकिलको सल्लाह लिएर अरू अरू कुरा उहाँका सल्लाहकारले जहिले पनि उहाँलाई डुबाएका छन्। नेपोलियन बोनापार्टले संसार विजेता बनेर सम्राट बन्नुभन्दा अगाडि एउटा गुथेरी भन्ने पत्रकारले उहाँको जहिले पनि विरोध गरिरहन्थ्यो कि जहिले पनि यसलाई झुन्ड्याउनुपर्छ, यो देशघाती हो इत्यादि लेखालेखै। सम्राट घोषित भइसकेपछि त्यो पत्रकारलाई जिउँदै मेरो अगाडि लिएर आऊ भनेर सैनिकलाई आदेश दिए। लिएर आएपछि जिउँदै मेरो अगाडि ल्याऊ भनेकोलाई चाहिँ आफै मार्ने गर्थे। मलाई पनि मार्ने भयो भनेर कामदै कामदै होइन मलाई ज्यान बक्सिस होस् भनेपछि अनि उनले भनेका थिए, तिमीले जहिले जहिले मेरो विरोध गर्थ्यौ मैले करेक्सन गर्दै गरेको हुन्थेँ भित्रभित्रै, तिमीलाई कुरो थाहा थिएन, खासमा तिमी मेरो सल्लाहकार हो, आजदेखि मेरो काममा तिमी सहयोग गरेर सबभन्दा नजिक राखेर उनको सल्लाहबाट काम गरेका थिए। लोकतान्त्रिक मान्छे भनेको त साँच्चै राजनीतिमा प्रगति गर्न चाहने मान्छेले आफ्नो विरुद्धमा आएका कुराहरू साँच्चै तथ्यगत भनिरहेको छ कि छैन, भोलि मिल्ने कुरा मैले अहिलेसम्म गरेको विरोध जति सबै मिलाएको छ कि, सबै मिलाएको छ, मैले भनेको चाहिँ मिलाएको छ, उहाँका सल्लाहकारले भनेको प्रशंसकले भनेको कुरामा चाहिँ धोका खानु भएको छ,
भनेको सल्लाहकारै गलत छन्,
सल्लाहकारहरू गलत छन्, उहाँलाई अहिले पनि गलत सल्लाह दिइरहेछन्। त्यसो भएको हुनाले तथ्य छुट्याएर उसले कुन इन्टेन्सनले भन्दैछ, मेरो इन्टेन्सन त एकदम गलत छ, हेर्नु म त प्रष्ट बोल्ने मान्छे हो, मेरो इन्टेन्सन गलत छ, गलत मान्छेले सजाय पाउनुपर्छ, उहाँ विदेशी दलालै हो, उहाँ तपाईँको सहकारी ठगै हो, अदालतमा गएर अब क्लिन चिटै पाउनु भएछ भने पनि अदालतबाट प्रचण्डले क्लिन चिट पाए भने मान्छे मारेको होइन भन्ने पाए भने पनि नेपाली इतिहासले सधैँभरि उहाँले 17,000 मान्छे मारेकै थियो भन्ने आउँछ। त्यस्तै
भनेको अदालतले सफाइ दिए पनि तपाईँ चाहिँ त्यही भन्नुहुन्छ भन्ने हो।
अब रवि लामिछानेलाई अदालतले सफाइ दिए पनि नेपाली इतिहासले जहिले पनि सार्वजनिक टोयलेटमा अर्काको दिशा पिसाब सफा गरेको मान्छेको सहकारीमा जम्मा गरेको पैसा लुटेर खाने मान्छे रवि लामिछाने थियो भन्ने कुरो नेपालको इतिहासमा जहिल्यै तपाईँको नमेटिने अक्षरले लेखियो।
फेरि यो तपाईँले यो भन्दै गर्दा चाहिँ कानुनको बहस गर्ने मान्छेले कानुनले गरेको फैसलालाई मान्दिनँ भने जस्तो पनि म्यासेज जाला नि त, होइन र?
कहाँको तपाईँको रोशनी लामिछाने, रोशनी तपाईँको गुरुङले ल्याएर पैसा दिएको होइन? म त कहिल्यै पनि कुनै पनि कारोबारै गर्दिनँ थिएँ भनेको मान्छेले चेक मात्रै काटेको हो।
त्यही त, अदालतकै कुरा गर्दा चाहिँ अब अदालतको फैसला पनि म चाहिँ कम्तीमा मान्दिनँ भन्नुहुन्छ तपाईँ आफै।
अदालतको फैसला ऊ रञ्जन कोइरालाले तपाईँको सर्वोच्चको प्रधान न्यायाधीशले छोडिदिएको थियो त मैले मानिनँ। बालोटा तपाईँको माइतीघर मण्डलामा एक्लै प्लेकार्ड बोकेर उभिएकै हो, पछि 5,000 मान्छे थपिए, पुनरावलोकन गरेर पनि फेरि दोहोऱ्याएर अहिले जेलमा हुनुहुन्छ त। असत्य सधैँ असत्यै हुन्छ। अदालतले तपाईँको नागरिकता विधेयक ठिक थियो भन्दा ठिक हुन्छ?
अदालतले भनेको फैसला बङ्गलादेशमा सडकले उल्टाइदिएन। अदालतले फैसला गरेको थियो नि होइन आरक्षणको सम्बन्धमा पोजिटिभ, उल्टाइदियो त सडकले। सत्य सत्य हुन्छ। जबसम्म न्यायाधीशहरू धर्मशास्त्र पढ्ने हुँदैनन् तबसम्म न्यायमा पनि तपाईँको कैफियत हुन्छ।
यसको अर्थ कानुन पनि बिकाउँछ नेपालमा चाहिँ।
न्यायाधीशै तपाईँको चाहिँ पार्टीको तर्फबाट जान्छन्। अहिले माओवादीको एउटा कोटा बाँकी छ सर्वोच्च अदालतमा भनेर सबै भन्छन् त्यहाँका चाहिँ तपाईँको लाइनमा लागेकाहरू। पार्टीको प्यानल उठ्छ बार एसोसिएसनमा, बारको तपाईँको महाधिवक्ता चाहिँ बारको अध्यक्ष जान्छ अनि प्रधान न्यायाधीश हुन्छ, होइन र? प्रश्न देखिएको कुरा त त्यो धेरै विश्लेषणै गर्नु पर्दैन। धन्यवाद।
हुन्छ, धन्यवाद।
समाजकाे आवाज.com।